करोड 10 लाख भयो कि अर्थमा के अरे मुख्यमन्त्रीले 2 करोड बोलेको, उसले 10 लाख आफ्नो तर्फबाट थपिन्छ र यो गएको वर्ष 2 करोड 10 लाखको काम भएको गएको वर्ष।
ए
यो वर्षलाई 14 करोड गरेको मुख्यमन्त्री त्यहीँ रामपुर आएको।
को अरे मुख्यमन्त्री? को अरे रामपुरको मुख्यमन्त्री?
रामपुरको होइन, उताकै छ।
ए
रामपुरको राजु हो कि के अरे चाहिँ नि अर्थ समितिको संयोजक भएको
राजु श्रेष्ठ।
राजु श्रेष्ठ।
आयो ल फास्ट आयो।
10 लाख उसले हालिदियो। म चाहिँ नि अब अध्यक्षसित बोलेको छु, मेरो तर्फबाट नै हाल्छु भनेर उसले आफूले बाँड्नुपर्ने। तिनीहरूले त के गर्न रहेछन् भने अर्थमन्त्री, सिँचाइ मन्त्री, विभागीय मन्त्री जुन पनि आफूहरूलाई पैसा चाहिँ छुट्टै बाँड्न राख्दो रहेछन् कि।
मान्छेलाई बाँड्न आएको छ नि, त्यहाँ भोलि भोट चाहियो नि त।
त्यसरी हाले। अहिले अर्कै आइछ, अहिले पनि महिला आइछ। पोहोर भन्दा अहिलेको चलाख आइदिए, त्यहीँ रामपुर आइदिएँ। त्यहाँबाट अनि घर भेट गरेँ, कुराकानी गरेँ। त्यहाँबाट कसले हो चाहिँ नि 84 पूजा गर्नुभएको हेर्नुहोस् त, उहाँको बोलीचाली, उहाँको चाहिँ नि फेस, उहाँको चाहिँ कुरा गराई, उहाँहरूको बारेमा कति पट जम्मै यहाँ ढुङ्गो झरिएको छ भनेर सोध्ने हो भने त्यो जम्मै बताउनुहुन्छ भनेर त्यहाँ भनिदिएँ। भनेपछि ओहो 84 गरेको, ल ल बुवा यता आउनुहोस् भनेर त्यहाँबाट अँगालो मारेर फोटो खिचियो। पैसा हाल्छु चाहिँ नि यो वर्षलाई 14 करोड भयो, आउने वर्षबाट चाहिँ नि यो निरन्तर हो, चाहिँ नि बहुवर्षीय योजना हो, पिर नगर्नुहोस्, सम्पन्न गरेर छोडिन्छ भने कि 56 करोडको इस्टिमेट भएको छ कि।
हो कति
त पुरै बनाउनलाई
पुरै बनाउनुलाई,
त्यो चाहिँ कम्प्लिटली नयाँ बनाउनु।
कम्प्युटर नयाँ बनाउनु फेरि गराइदिनु भयो होइन, आनन्दले भात खान्थे रामपुरीहरूले। अझै एउटा काम गर्नुपर्ने छ, अब आफू नसके नि त्यो उसमा चाहिँ नि सिलुवामा एउटा ताल बनाएर त्यहाँ पानी चाहिँ नि
खाने पानी।
होइन, ताल बनाएर त्यो तालमा पानी जम्मा गर्ने। हिउँदलाई पानी कम हुन्छ नि त रामपुरलाई, अनि हिउँदलाई ठ्याक्क एउटा घाँचबाट चाहिँ ढोका राखेर जब पानी चाहिँ नि सानो हो त्यो तालको पानी खोलेर पूर्व खोलासँग चाहिँ ताल बन्न जान्छ। त्यो काम गर्नुपर्ने हो क्या।
यहाँ त्यस्ता ताल कति बनाउँछ ठाउँ ठाउँमा थुनेर, ताल त्यहाँ थुनेर राखेको भए चाहिँ जम्मा भइरहेको रहेछ क्या। फेरि बर्खाको पानी पनि हो कि मूल सुल्के हुन्न, ठुल्ठुला ताल बनाउँछ यहाँ यस्ता थुनेर।
ढोका राख्नुपर्छ क्या। ढोका राखेर पछिको पानी चाहिँ त्यो बाढीको पानी चाहिँ त्यहाँबाट सदा सर्वदा चाहिँ जाने। जब चाहिँ पानी सुक्छ नि कार्तिकबाट लगाएपछि त्यो ढोका बन्द गर्ने, यो एउटा ढोका मात्रै खोल्ने, अरू ढोका बन्द गरेर तालमा पानी टन्न भर्ने हो भने हिउँभरि पानी लथालिङ्ग जति सिँचाइ गरे पनि
यस्तो पनि रहेछ क्या यता हेर त।
यहाँ त पुरै डाँडै डाँडा छ कि यता त्यतै।
छल्लछुल्ल
अँ के पुरै उतैतिर हिँडे झैँ पनि
फेरि यहाँ अनि हरियो देख्नुभयो भने घाँसै घाँस हरियो।
उतैतिर हिँडे झैँ हो।
यो त माहौल त नेपालतिरै गर्छ हो त भाइ।
नेपालतिर हिँडे जस्तो भयो यता देख्दा हो।
लेप डाँडा डाँडी
यो यहाँ क्यालिफोर्नियामा चाहिँ यस्तो उता टेक्सास बसेर यो डाँडो त केही देख्न पाइँदैन, समुद्र मात्रै हो।
ठ्याक्कै नेपालतिर झैँ कति गजब हो।
यस्ता डाँडा हुनु त यहाँ एक दुईवटा स्टेसन
कहाँ हो आएको छ नि?
अँ यहाँ लगुना हिल भन्ने ठाउँमा हो के त्यो इस्कन हो कि के जतिको मन्दिर हो कि के छ त्यहाँ झैँ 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 पर्छन् बजार।
यहाँ छ।
जहाँ पनि बसिहाल्छन्, जहाँ बसिहाल्छन्।
हरे हरे हरे
जसमा नि यो अमेरिकन टाढो जस्तो छ।
त्यो डाँडा नै लाग्थ्यो, त्यो कति औलो घर बनाएर बसेर त्यो डाँडा
अमेरिका हुने हो भने नेपालमा
उहाँ माथि।
ठ्याक्कै उतै नेपालतिर झैँ रहेछ कि यहाँ त।
त्यहाँ घर महँगो पर्छ। यहाँ महँगो घर महँगो खाने
नेपालतिर जस्तै रहेछ कि यता त। अचम्म भयो।
उता बागलुङतिर गयो जस्ता खोचा खोची छ नि त।
हो, त्यतातिर अलिक पहिला बाहिर
यस्तो ठाउँ पनि त रहेछ यतातिर। हेर त
खेती केही
ठ्याक्कै उतैतिर झैँ उतै
केही छैन, खेतीपाती यहाँ छैन गर्दैन।
खाना मान्छेले।
घर मात्रै छ नि त्यति हो रहेछ।
खेती गर्ने छैन अर्कै जिल्लामा छन्।
खेतीपाती भनेको काम हो यहाँको, त्यही काममा त गुरिया छ।
जहाँ बस्यो
यो सिस्टम राम्रो पनि हो अब, किनभने
यहाँका मान्छेलाई नि समस्या त आफ्नै किसिमको हुन्छ।
ए यहाँ समस्या नेपालमा भन्दा 1000 गुणा बढी छ।
त त्यस्ता हो।
गाउँ।